ग्याङहरू दसैँ।
दसैँ गाइस त नहुँदा पनि हामी आएर खाइरहेछौँ है।
दसैँ।
हजुर, ल बोला बोला।
दसैँको ह्याप्पी बर्थडे टु you है।
हामी आएर खाइरहेछौँ त नभए पनि।
के गर्नु आँटेको
बेबो यता आउनु।
ल ल जानु
अलिअलि यो खाने होला नि।
ए
अलिकति मात्र। हत्या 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 आमालाई फेरि है।
हेलो एभ्रिवान, सेवारो सबैजना साथीहरूलाई, welcome back to my channel Bimala Limbu ब्लगमा। साथीहरू, आज चाहिँ म यता घरमा आएको छु, यहाँ आमाहरूको घरमा, बुहारीको घरमा। अनि यहाँ साथीहरूमा चाहिँ आज हामी चाहिँ दसैँ मनाउनु आँटेको है साथीहरू। दसैँ आइसक्यो साथीहरू, सबैजनालाई ह्याप्पी दसैँ, ह्याप्पी दसैँ दसैँ। अनि साथीहरू, आज चाहिँ हाम्रो अब टिका सिका त लगाइ हुँदैन, यसो मिठो मसिनो पकाएर भेटघाट गर्ने चलन चाहिँ हाम्रो पहिल्यैदेखि हो है साथीहरू। ल भन्दै मेरो भिडियो सुरु भइसक्यो, लास्टैसम्म हेरेर साथ सपोर्ट दिनु होला, लाइक कमेन्ट गरिदिनु होला है साथीहरू। अब हाम्रो घर परिवार भेटघाट साथीहरू। ल साथीहरू, यस्तै चाहिँ अब हाम्रो आमा र बाबा त यसपालि हुनुहुन्न, घुम्न जानुभएको छ। अनि बुहारी एक्लै हो, अनि हामी छौँ है साथीहरू।
पो देखिँदो रहेछ।
रोटी, अचार, आलुदम,
किन ल्याएको त्यस्तो?
धेरै ल्याउँछ
कोसेली।
दाजु सेवा र खालि भएन भन्नु।
सेवारो। बेबो यता आउनु,
बेबो
काम गरेको गरेकै
यता आउनु।
भनेको भन्नु त कति बजे भन्दै थियो, मैले पनि ठिक फेरि 11 बजी।
ल्याक्सी यता आइज न काले। कति उफ्रेको, गर्मी
दसैँ, ह्याप्पी दसैँ सबैजनालाई। ल happy Dashain, happy happy Dashain, happy.
Happy
चाउचाउ त छैन होला है यसलाई।
अँ, चाउचाउ त लिएको छुइनँ।
अघि मैले तिमीलाई भनेको थिएँ यसलाई फ्रुटी जुसहरू ल्याइदेऊ एक दुईवटा नि, तिमीहरू खै कान सुन्दैनौ कि के हो?
आउनु यता।
आलु खानु ल बाबा। यहाँ आलु बेबोलाई आलु दिएन यहाँ।
गर्मी है,
गर्मी बढेको छ अहिले। यता आउनु, यता यता बस्नु, त्यहाँ मान्छेलाई डिस्टर्ब नगर्नु।
गर्मी छ
बाबा ए आलु
ए आलु देऊ न।
एसीमा बस्ने मान्छेहरूको दिक्कत हुन्छ त है, एसीले कस्तो पार्छ नि जिउलाई।
अँ, एसीमा बस्नेहरूको त दिक्कत हुन्छ। बेबी
खाएन अरे।
खाएन?
यहाँ बस।
खै दादा, खै दादा,
गाडी बनाउनु लगेर आउँदैछ
गाडी के बाइक?
होइन, स्कुटी, त्यो सिक्किमेको स्कुटी।
कस्तो पस्यायो यस्तो?
ए यहाँको स्कुटी किन त्यो राखेको, चलाउनु नि अनि। बिग्रिन्छ त।
चलाउनु त भनेको नि, बिग्रेर
पछि किलोको हिसाबले,
यो कुद्यो भने त्यस्तो गर्छ क्या।
नकुद्नु नकुद्नु, यहाँ बस्नु।
पछि किलोको हिसाबले बेच्नुपर्छ फेरि बिग्रियो भने।
त्यही त, त्यही चलाउँदै गरेको, त्यसले चलाउँछ कि भनेको।
किलोको हिसाबले त्यतिकै त्यतिकै बिग्रेर जान्छ।
लु सबैजना आउनु है।
लु बेबी उता जानु अरे। ल
आलु यहाँ लगाएको लिनु न। यो त कस्तो हल्लिने खालको हौ।
ल तिमीहरू उता जाऊ, उता।
त्यसको त्यो बुस भएको गाइडलाइन जानु हुन्छ, टिकेर बस्नु।
यहाँ बस्नु त।
अचार सधैँ खाने।
लु बस, तिमी पनि आउनु न, बस नि। के गर्नु आँटेको
बेबो यता आउनु,
ल ल जानु भाइ।
अलिअलि यो खाने होला नि।
ए
खानुहुन्छ होला नि, दिनु न।
अलिकति मात्र। ल बाबा चाख्ने मात्र हौ, यस्तो गर्मी छ बाहिर।
बेबी यता।
लु म चाहिँ यता बस्छु ल।
भरे शीतल शीतलमा जानु न।
भेना पनि हालेर खाने, यही हालिदिन्छु है म।
नखाने हो म त मन पर्दैन यो त।
लु
पहिला त दसैँको उसमा त शीतल हुन्थ्यो त है।
ल चियर्स है।
सुतेको देखेँ
ल चियर्स गरौँ ल।
दिदी अलिअलि खाऊ ल। म खाँदिनँ।
थोरै खाऊ न, यसले त खासै केही गर्दैन हौ।
नखाने नखाने।
यता आउनु,
बुहारीलाई पनि काटिदिन्छु है।
नाइ नाइ नाइ, म त खाँदिनँ।
पिस आएन रहेछ।
यता आएन त साँच्चै खोइ।
के
फिस ए माछा मासु
ए
मेन आइटम चाहिँ आएन छ नि त यता पनि
नानी
मेन आइटमै छैन।
दसैँमा।
ए हामी है
हेर्ने मान्छेले कसरी देख्छ भनेर।
ल चियर्स हानिदियो ल।
ल है सबैजनाले
ल
हामी
खाने।
यता आऊ दिदी।
हत्या आमालाई है है हत्या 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 आमालाई फेरि है हत्या।
यो खानु न।
चिसोहरू स्प्राइटहरू छ, को कोले खानुहुन्छ?
यता आउनु है बेबी, यहाँ बस्नु।
बस्नु बस।
ल ल,
ए अचार मिठो हुन्छ है।
अचार सबै मिठो भएन,
सबै मिठो भएन भनेर।
अचार मात्रै।
होइन, अचार चाहिँ झन् मिठो।
सबै मिठो भएको छ।
तपाईँलाई चाहिँ के मिठो भयो? चुप्प लागेर खानु मिठो पनि भयो कि भएन?
सबै मिठै छ। होइन, पहिला बाल्यकालदेखि त्यस्तै हो, चुपचापै खाने।
सबभन्दा मिठो त मासु हुन्छ नि हौ।
मासु
मासु मिठो हुन्छ र?
म सबै चुपचापै खान्थेँ।
घर यसले चटपटे बढी अहिले।
चटपटे पहिला त उस आलु धेरै खान्थ्यो होइन, आलु पनि खाँदा अझै खाँदैछ कम गरेको।
आलु पनि खान्छ कि, आलु दिनु कम गरेको अहिले आलु त्यति माग्नु।
सुन्दै हुन्छ अन्डा।
उसको त जे पनि त्यही हो पाला।
अचार
मान्छे नि त बुहारी त
तपाईँ कहिले फर्किने?
बुहारी भन्छ नि त्यो बुहारीलाई।
खानु न
हाँस्दै पनि हुन्छ।
यहाँ छ है उयोहरू।
भयो, यही छ।
सिंहबारी किन? सिंहबारी हाम्रो त कता पऱ्यो होइन, के छ त्यहाँ
बेबोले खान्छ होइन?
खाँदैन त्यसले त,
सिंहबारीमै?
खाँदैन?
खान्छ।
खान्छ।
त्यसो भन्छ अनि सुनिरहेको
सिंहबारी, ए सिंहबारी
छि खै त्यसले नगि पनि काटेन, यिनीहरूले काटिदिँदा यता आइज त, हात धुनु।
खान्छ भन्दैछ।
खान्न साउन।
पानमारा त्यहाँ जाने ठाउँ राम्रो छ। सिंहबारी त पानमारातिर त राम्रो छ त। सिंहबारी भनेको के माथिको
मुला फस्के फस्के जस्तो भयो भने मिठो रहेछ हौ।
अनि
हेर्दा फस्के जस्तो देखिन्छ, मिठो रहेछ।
हामी त अलिक जेठो रहेछ नि, दाल रक्सी खाँदैन, टिक्क आफ्नै उसमा हिँडडुल गर्ने पनि रहेछ त अहिले।
जिब्रो साह्रै लामो।
जेठो हो नि आमा त, जेठो हो त्यो विनोद है, कोरियन पढाउने। अँ जेठो हो नि, सुच्चाना सुच्चा अँ हो।
भइहाल्यो, यो खान्न हौ तिम्रो म खाना पानी
ए
होइन, मान्छे त अब कलेज लेभलकै हो,
रातो पानी त
भयो नि, राम्रो
यसो बेला बेला राम्रो राम्रो कुरा पनि गर्छ, तर के अरे नुन च्यात्नेहरू जस्तो रिसाइराख्ने त्यसो त्यतैतिर के हो त, भोटेपुलतिर के
भेना अचार खानु है, अचार हिर्काउन अचार ल्याइदेऊ न भेनालाई।
पानी चाहिँ मेरो हो।
पानी चाहिँ मेरो हो अरे।
अँ म्याङ्गो, मनोज म्याङ्गोकै आफन्तहरू होला कि।
हुन्छ नि।
त्यो त अझ क्लबतिर त त्यति हिँड्दैन थियो होला हौ।
काट्टासँग पो चोप्दै खाँदै हुनुहुन्छ त अनि अचार।
हाम्रो केटाहरूसँग खासै त्यस्तो बिग्रल भएर चाहिँ हिँडेन होला। होइन, क्लबतिर त हिँड्दैन थियो खासै।
ए
अब यसो
आउँदैछ होला, आधी घन्टामा त आउँछ।
अलिक कलेज लेभलको मान्छे हो, अब अलिक उमेर पनि खाएको, त्यही भएर राख्नु खोजेको होला नि।
हिजै लगेको क्या गाडी, त्यही भएर अघि मैले पो 11 बजीतिर होला भने क्या।
ए अँ भयो अरे, म त गएन हौ।
के इन्जिन बाल्नु लगेको के गर्नु?
होला।
के गर्नु लगेको
दिदी लगाएर खानु है।
निर्विरोध के अरे आपतकालीन उसको लागि।
सर्भिसिङ भन्दा त्यो हाफ इन्जिन बान्नुपर्छ होला हौ त्यसलाई त। सर्भिसिङ भन्दा त्यो हाफ इन्जिन बान्नुपर्छ होला,
इन्जिनलाई बाँध्नु हुँदैन,
हिजो 5,000 बाँधेर लगेको।
हाफ इन्जिन बान्नुपर्छ।
त्यो पहिल्यैदेखि बाँध्दै ल्याएको हो नि त।
रिसाइराखेको छ।
एक वर्ष त थाम्छ अरे बाँधेर।
राम्ररी बाँध्यो चलायो भने, राम्ररी चलायो भने थाम्छ नि।
होइन तर चिन्छ चिन्छ। कहाँ यता धरान यतै त भ्याइन्छ होला, बाहिर त अनि ठिङ्गाबारी त कहाँ जानु भने खै विचार गरौँला नि। अध्यक्षहरूलाई होइन।
आउनु न।
बेबी त्यहाँ के गरेको चकचक?
होइन यता।
तर मलाई चाहिँ कि
खाइ।
ग्याङहरू आउनुभयो,
ग्याङ हेर न फेरि।
सिक्किमको ग्याङहरू
सिक्किमको ग्याङहरू दसैँ।
दसैँमा दाजु त नहुँदा पनि हामी आएर खाइरहेछौँ है।
दसैँ है दसैँ।
दसैँको ह्याप्पी बर्थडे टु you है।
हजुर, ल बोला बोला।
हामी आएर खाइरहेछौँ त नभए पनि।
सिक्किम नहुँदा नि सम्झेर आएको।
अब देउसी खेल्न आउँछौँ दिदी, बिमला दिदी, देउसी खेल्न।
ल ल ल,
दिदीलाई पनि खुवाउँदैन त्यतिखेर हामीले।
दसैँ त सकाइदियो, तिहार आउनै दिने
आऊ न आऊ।
भाग्छ नि त, त्यही भएर अगाडि भनिरहेको घरमा हुनु भयो।
होइन, तिहारमा त भागिँदैन नि, लक्ष्मी भित्राउनु परेन त, दसैँमा पो भागिन्छ त।
भित्र सँगसँगै भाग्ने पनि छ नि त लक्ष्मीहरू।
हो र?
के को भन्नाले अनिसालाई क्या बिमला दिदीकोतिर पनि ठाउँहरू छ, तर म तिमीलाई।
किन भाग्नु र? हेलो साथीहरूलाई, हामी चाहिँ खाइसक्यौँ है, खानापिना सबै खाइसक्यौँ, दसैँ पनि सक्यो, पुलाउ पकाएको थियौँ, पुलाउ खाएको चाहिँ देखाइएन साथीहरू भिडियोमा है। ल साथीहरू, आजलाई यति नै। मेरो भिडियो लास्टैसम्म हेरेर साथ सपोर्ट दिनुहुने सम्पूर्ण मेरो साथीहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। Bye bye.